नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सिंहदरबारमा केन्द्रित अधिकार अहिले गाउँ गाउँमा पुगेको छ। स्थानीय तहहरू स्थानीय सरकारकै रूपमा कार्यरत छन्, तर तिनै सरकार विरुद्ध भ्रष्टाचार तथा अनियमितताका उजुरी अख्तियारमा बढी परेको पाइएको छ। यसले देखाएको संकेत स्थानीय तहमा कहीँ कतै समस्या छ भन्ने नै हो। यो समस्या नीतिमा छ या नियतमा खोजी गर्न जरुरी छ। आजको समाचारमा लुम्बिनी प्रदेश सरकारका आगामी प्राथमिकता, कैलाली कञ्चनपुरमा सुरु भएको एक महिने होरी पर्वको उल्लास सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णालीका विभिन्न स्थानीय तहको अनियमितता सम्बन्धी उजुरी बढ्दै चालु आर्थिक वर्षको 6 महिनामा झन्डै 1100 उजुरी अख्तियारमा। आर्थिक समृद्धिलाई मूल आधार बनाएको लुम्बिनी सरकारको कृषि, पर्यटन र पूर्वाधार निर्माण प्राथमिकतामा सन्तुलित विकासमा सरकार केन्द्रित। कैलाली र कञ्चनपुरमा राणा थारू समुदायको सांस्कृतिक चाड होरीको सुरुवात, नाचगान र राम रमाइलोले थारू बस्तीमा उल्लास। नयाँ मेडिकल कलेज मार्फत चिकित्सक भर्ना गर्ने दक्षिण कोरियाको निर्णय विरुद्ध त्यहाँका चिकित्सकहरू आन्दोलित, स्वास्थ्य क्षेत्रमा ठूलो दबाव। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपाल नेदरल्यान्ड्ससँग पराजित, 185 रनको लक्ष्य पछ्याएको नेपाल मात्र 2 रनले कमजोर। समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा अनियमितता सम्बन्धी उजुरीको चाङ लागेको छ। कर्णाली प्रदेशका 10 जिल्ला र रुकुम पूर्वबाट चालु आर्थिक वर्षको 6 महिनामा 1095वटा उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा दर्ता भएका छन्। गत आर्थिक वर्षभन्दा यो वर्ष अनियमितता सम्बन्धी उजुरी बढेको अख्तियारको सुर्खेत स्थित कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि हालसम्म सबैभन्दा बढी सुर्खेतका 273 उजुरी दर्ता भएको सुर्खेत स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गत वर्षको 944 र चालु आर्थिक वर्षको 1095 गरी कुल 2039 उजुरी परेका छन्। तीमध्ये 549 उजुरीको टुङ्गो लागेको छ भने 1490 उजुरीको टुङ्गो लाग्न बाँकी रहेको कार्यालयले जनाएको छ। स्थानीय र प्रदेश सरकारका आयोजनाका अनियमितता सम्बन्धी उजुरी बढ्दै गएको अख्तियार सुर्खेत कार्यालयले जनाएको छ। प्रदेशका स्थानीय तहमा विकास निर्माणका काम अलपत्र पारिएको, ढिलासुस्ती भएको, ठेक्का सम्झौता विपरीत काम गरिएको लगायतका आरोपमा उजुरी पर्ने गरेका छन्। स्थानीय तह विरुद्ध आउने कतिपय उजुरीहरू प्रमाण बिनाको रहेको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले समृद्ध लुम्बिनीलाई साकार पार्न कृषि, पर्यटन तथा पूर्वाधारलाई प्राथमिकतामा राखेको जनाएको छ। आर्थिक विकासलाई जोड दिँदै योजनाबद्ध विकासलाई सरकारले ध्यानमा राखेको जनाएको छ। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा सन्तुलित विकासको लक्ष्य सरकारले बनाएको छ।
लुम्बिनी प्रदेशमा कृषि, पर्यटन तथा पूर्वाधार विकासबाट आर्थिक समृद्धि हासिल गर्न सकिने मुख्य लक्ष्यका साथ सरकारले आफ्ना कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। पहिलो आवधिक योजनाबाट पूरा हुन बाँकी रहेका र अब प्राथमिकतामा राख्नुपर्ने योजनाहरूको गृहकार्यमा जुटेको प्रदेश सरकारले आर्थिक समृद्धिलाई मूल आधार बनाएको छ। 2 लाख व्यक्तिलाई रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम अघि बढाएको प्रदेश सरकारले स्थानीय उत्पादनको बजारीकरणलाई प्राथमिकतामा राखेको मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनुभयो। संहिताको मूल मर्म भनेकै स्थानीय स्तरका विषयलाई प्राथमिकतामा दिनु रहेको भनाइ उहाँको छ।
हामी डेभलपमेन्ट कसरी गर्न सकिन्छ, हरेक मान्छेले कममा 30 देखि 40 हजार कसरी कमाउनु, त्यो तयारी गरिरहेका छौँ। टुरिज्मको कुरा गर्नुभयो, अब हामीसँग त हाम्रो गौरव, हाम्रो शान, हाम्रो मान, हाम्रो सबै चिज अहिले लुम्बिनी हामीसँग छ। We are the Lumbini.
Lumbini प्रदेश सरकारले अहिले दोस्रो आवधिक योजना बनाउन जुटिरहेको छ। आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्मको 5 वर्षीय अवधिसम्म कार्यान्वयन गर्न सकिने दोस्रो आवधिक योजनाको तर्जुमामा प्रदेश सरकार जुटेको हो।
उत्पादन भएको चिजमा प्रविधिको ल्याप्सेस छ, कमी छ भने कहीँ चाहिँ उत्पादन भएको छ, प्रविधि पनि छ, त्यसलाई चाहिँ बजारले चाहिँ पुगेको छैन। त्यो भएले सरकारकै तर्फबाट पनि बजारमा सहजीकरण गर्ने, त्यसले गर्दाखेरि यो बायर्स र सेलर भन्छ, क्रेता र विक्रेताको बिचमा सँगसँगै चाहिँ अन्तर्क्रिया चाहिँ सरकारले नै बजार खोज्न चाहिँ सहजीकरण गर्ने। त्यसले गर्दाखेरि उत्पादनले चाहिँ एउटा नियमित रूपमा बजार पाओस् भन्ने र बजारका क्रेताहरूले पनि उत्पादनलाई सरकारकै तर्फबाट प्रवर्धन गर्दाखेरि यसले चाहिँ आर्थिक समृद्धि हुन्छ भन्ने हो।
प्रदेश सरकारले पूर्वाधार विकासलाई पनि प्राथमिकतामा राखेको छ। पर्यटन मार्ग लगायत सबै ठाउँलाई सडक सञ्जालले जोड्ने योजना बनाइएको छ।
बर्दियाको राजापुरलाई विकास मोडेलको रूपमा अघि बढाउन खोजेको र यही अवधारणा अनुसार प्रदेशको विकास गर्न सकिने भौतिक पूर्वाधार विकास मन्त्री धर्मबहादुर चौधरीले बताउनुभयो।
8 लाख मेट्रिक टन त राजापुरले अहिलेको स्थितिमा फलाउँदो रहेछ धान, 8 लाख मेट्रिक टन त नेपालले त 7 लाख मेट्रिक टन चाहिरहेछ। हेर्नु त, 8 लाख मेट्रिक टन अहिले फलाउँछ तर नेपाललाई 7 लाख मेट्रिक टन चाहिरहेछ। भनेपछि राज्य छु मात्रै भनिदिनुपर्छ, राजापुरले पाल्दो रहेछ देशलाई।
लुम्बिनी प्रदेश हिमाल, पहाड र तराई गरी तीन खाले भूगोल समेटिएको छ। यही भूगोलमा बसोबास गर्ने नागरिकहरूलाई एक अर्कासँग जोडेर विकास मोडेल बनाउन सक्ने हो भने समृद्ध लुम्बिनीको अवधारणा साकार हुने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सशस्त्र द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिका परिवारले न्याय माग गरेका छन्। घर परिवार सम्हाल्ने जिम्मेवारीमा रहेका मुख्य व्यक्तिलाई द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएकाले आफूहरूलाई आर्थिक, सामाजिक तथा मनोवैज्ञानिक प्रभाव परेको बेपत्ता परिवारका सदस्यहरूले बताएका छन्। बर्दियाको बारबर्दिया नगरपालिका स्थित कुम्भर अड्डा बेपत्ता स्मृति पार्कमा आयोजित कार्यक्रममा पीडित परिवारले न्याय माग गरेका हुन्। ह्युमन राइट्स एन्ड जस्टिस सेन्टरले तयार पारेको त्यस सम्बन्धी प्रतिवेदन समेत सार्वजनिक गरिएको थियो। ठाकुरबाबा नगरपालिकाकी जयन्ती शाहीले गत वर्ष आफूलाई बेपत्ता श्रीमानको काजक्रिया गर्ने सम्मको सामाजिक दबाव आएको बताउनुभयो। यस्तै बाँसगढी नगरपालिकाकी गौरी थारूले पनि आफ्नो जग्गा जमिन नभएर सुकुम्बासी भएर बसोबास गर्नु परेको, श्रीमान बेपत्ता भएपछि छोराछोरीले पढ्न नसकेको र घर व्यवहार चलाउन कठिन भएको गुनासो गर्नुभएको छ। घटनाको सत्य तथ्य जानकारी आउनुपर्ने लुम्बिनी प्रदेशका पूर्व मन्त्री तिलक शर्माले जानकारी दिनुभएको छ। बर्दियामा सशस्त्र द्वन्द्वबाट 52 जनाको अपहरण, 443 विस्थापित, 224 बेपत्ता, 371 जनाको मृत्यु, 116 जना घाइते, अपाङ्ग र 28 जना टुहुरा बालबालिका रहेको जिल्ला प्रशासन कार्यालय बर्दियाको तथ्याङ्क रहेको छ। कञ्चनपुरमा हुलाकी सडकको निर्माणमा ढिलाइ हुँदा स्थानलाई आवतजावत गर्न समस्या भइरहेको छ। 3 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने हुलाकी सडकको म्याद सकिएको 3 वर्ष भइसक्दा पनि काम सकिएको छैन। राजमार्ग निर्माणको लागि स्थानीयले पटक पटक निर्माण व्यवसायी र आयोजना कार्यालयको ध्यान आकर्षण गराए पनि सुनवाई नभएको स्थानीयहरूले बताएका छन्। सरकारले विकास निर्माणमा अटेरी गर्ने ठेकेदार कम्पनीलाई ठेक्का सम्झौता तोडेर कालो सूचीमा राख्नुपर्ने उनीहरूको माग छ। 2073मा कैलाली र कञ्चनपुरको सिमाना पुनर्वास नगरको डोके बजारदेखि बेदकोट नगरपालिकाको सामा दैजीसम्म 62 किलोमिटर सडक हुलाकी सडक निर्माणका लागि 3 प्याकेजमा काम सुरु गरिएको थियो, तर हालसम्म कुनै पनि प्याकेजको काम सकिएको छैन। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलाली र कञ्चनपुरका राणा थारू समुदायको सांस्कृतिक पर्व होरी सुरु भएको छ। राणा थारू जातिले माघ शुक्ल पूर्णिमाको दिनदेखि होरी मनाउन सुरु गर्ने गर्दछन्। धनगढी उपमहानगरपालिकाका शिक्षक तथा जानकार नन्दलाल राणाका अनुसार माघ पूर्णिमाको राति गाउँको दक्षिणी सिमानामा पूजापाठ गरेर होरी सुरु हुन्छ। 7वटा गुइठा छाडेपछि होरीको सुरुवात गरिने र फागुन शुक्ल पूर्णिमा नआउँदासम्मको एक महिना प्रत्येक दिन घर घरमा गई होरी सम्बन्धी गीत गाउने र समूहमा नाच्ने प्रचलन रहेको छ। उहाँका अनुसार गाउँको दक्षिणी सिमानामा एक महिना पहिल्यै छाडिएको गुइठालाई फागुन शुक्ल पूर्णिमाको राति पराल र तोरीको पिजाईसहित जलाउने गरिन्छ। राणा थारू समुदायभित्रै पनि होरी मान्ने विधिमा भने भिन्नता रहेको छ। सुदूरपश्चिम सरकारले होरीको अन्तिम दिन चैत्र 19 गते बिदा दिने निर्णय गरिसकेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीबाट नयाँ नागरिकता भन्दा प्रतिलिपि लिनेको संख्या धेरै रहेको पाइएको छ। नागरिकताको सुरक्षामा खासै चासो नदिँदा प्रतिलिपि बनाउनेहरूको संख्या बढ्दै गएको कार्यालयको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय गुल्मीले आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक सेवा प्रवाहको अवस्था सार्वजनिक गरेको छ। साउनदेखि पुससम्मको अवस्था हेर्दा 4701 जनालाई नयाँ नागरिकता वितरण हुँदा 2803 जनालाई नागरिकताको प्रतिलिपि वितरण भएको पाइएको छ। फागुन महिनाको एक सातामा 103 जनाले नयाँ नागरिकता लिँदा 149 जनाले प्रतिलिपि लिएका छन्। समग्रमा नागरिकले नागरिकतालाई कम महत्त्व दिएका कारण प्रतिलिपि लिनेको संख्या बढेको छ।
नागरिकता पुरानो नागरिकता भएर अक्षर नबुझिएर अनि त्यही सच्याउन आएको, अर्को बनाउनु।
मेरो नागरिकता जाने खड्गबहादुर घरती हो नेपालीमा, त्यो बनाइदिनु थियो। पछाडि हेर्दाखेरि खड्गबहादुर परियार बनाइदिनु भएछ। त्यस कारणले गर्दा यहाँ बनाउन आएको सच्चा। पर्समा राख्दाखेरि फोटो खसेछ, फोटो हराएर नागरिकताको त्यसरी प्रतिलिपि लिन आएको।
नेपाली नागरिक 16 वर्ष उमेर पुरा भएपछि नागरिकताका लागि योग्य मानिन्छ। तर नागरिक नागरिकताको सुरक्षामा भने संवेदनशील भएको पाइँदैन। प्रशासनमा हराएको भनेर प्रतिलिपि लिन आउनेको संख्या धेरै छ। तर आगलागीमा परेको, पानीमा रुजेको र नागरिकतामा पतिको नाम थर कायम गर्न भन्दै प्रतिलिपि माग्नेहरूको संख्या पनि धेरै छ।
अनि के छ भने पुरानो नागरिकतामा वर्ष उल्लेख हुने गरेको रहेछ। पासपोर्ट र राष्ट्रिय परिचय पत्र बनाउनको लागि फेरि त्यहाँ जन्ममिति उल्लेख हुनुपर्ने, त्यसले गर्दा पनि प्रतिलिपि लिने चलन बढ्दै गएको छ। 58 सालभन्दा पछाडि बनेका नागरिकतामा लगाउनु पर्ने स्टिकर उकिया कारणले राष्ट्रिय परिचय पत्र नबन्ने भएका कारणले पनि प्रतिलिपि लिने बढेको छ। कतिवटा प्रतिलिपि दिने भन्ने पनि त्यस्तो उल्लेख नभएको हुनाले अलिकति यसमा गाह्रो भएको र नयाँभन्दा पुरानो बढी गएको अवस्था, दरबन्दी पुरानै रहेको तर पुराना हामीले धेरै दिन पनि स्थिति सिर्जना भएको अवस्था छ अहिले।
घटना वा परिघटनाले नागरिकता हराउने, जल्ने, रुच्ने वा कानुनी रूपमा बदल्नु पर्ने स्वाभाविक हो। तर नागरिकले सुरक्षामा बेवास्ता गर्दा प्रतिलिपि बनाउनेहरूको संख्या बढ्दै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
सुदूरपश्चिम प्रदेश क्षेत्रमा क्रियाशील पत्रकार महिलाहरूलाई क्षमता विकास सम्बन्धी तालिम प्रदान गरिएको छ। आज हामीले तिनै पत्रकार महिलालाई क्षमता वृद्धिका लागि अरू थप के गर्न सकिन्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
महिला पत्रकार मात्र होइन, पत्रकार जति पनि हाम्रो जिल्लामा क्रियाशील हुनुहुन्छ सबै पत्रकारहरूलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गराउनुपर्छ र उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र उहाँहरूलाई बाँच्नका लागि हामीले पनि केही न केही रूपमा सहयोग गर्नुपर्छ एउटा सरकारको हिसाबले।
मेन कुरा त हाम्रो पत्रकार महिलाहरूको चाहिँ क्षमता अभिवृद्धिका लागि अथवा पेसामा टिकाइरहनका लागि हाम्रो नीतिगत व्यवस्था नै हुनुपर्छ। जस्तो अहिले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ मिडिया नीति कार्यान्वयनमा अथवा त्यसलाई चाहिँ ल्याउँदै गर्दाखेरि कम्तीमा पनि त्यसमा सुदूरपश्चिममा अहिले पछिल्लो समय जुन फिल्डमा कार्यरत पत्रकारहरू असुरक्षित छन्, विभिन्न किसिमले असुरक्षित छन् होइन। जस्तो उहाँलाई चाहिँ एउटा मिडिया हाउसभित्रै हुने खालको हिंसाका कारण असुरक्षित छन्। त्यस पछाडि तपाईँको पारिश्रमिक नपाउने त्यो कुराले पनि पेसामा असुरक्षित छन्।
विशेष गरी सुदूरपश्चिम प्रदेशमा पत्रकार महिलाहरूको सङ्ख्या एकदमै थोरै छ। त्यो हामी सबैले मनन गर्नुपर्ने विषय हो। सङ्ख्या सँगसँगै सङ्ख्या त थोरै छ, त्यसमा पनि गुणात्मक सङ्ख्या अर्थात् एकदमै दक्ष लेख्ने पत्रकार महिलाहरूको अझ औँलामा गिन्ती गर्न सक्ने अवस्थामा छ।
राज्यका हरेक अङ्गहरूले चाहिँ पत्रकारलाई पनि के अरे संविधान तह प्रावधान नभएको भए पनि पत्रकारलाई पनि अब राज्यको यो चौथो अङ्ग प्रमुख हो भनेर चाहिँ अब विभिन्न किसिमका सृजनात्मक कार्यक्रम गरेर महिला पत्रकारलाई चाहिँ टिकाउने वातावरण सिर्जना गरिदिनु भयो भने चाहिँ महिलाहरू पत्रकारितामा लामो समयसम्म टिक्न सक्छन् भन्ने लाग्छ।
त्यो यो क्षेत्रमा स्थानीय सरकार अहिले सिंह घर घरमा सिंहदरबार भनेका छन् होइन। पत्रकारिता क्षेत्रलाई पनि प्राथमिकतामा लगेर स्थानीय सरकारले आफ्नो पालिकामा यस्ता क्षमता अभिवृद्धि पत्रकारिता क्षेत्रमा महिलाको क्षेत्र, महिला पत्रकारको क्षेत्रमा क्षमता अभिवृद्धिका तालिमहरूलाई सञ्चालन गर्ने हो भने सुदूरपश्चिममै महिला पत्रकारहरूको सङ्ख्या बढ्न जान्छ।
विभिन्न कानुनहरू बनेका छन्, ती निर्णयहरू अझै कार्यान्वयन भएका छैनन् महिला सम्बन्धीका, होइन? ती पूर्ण रूपले कार्यान्वयन भइदियो भने महिला पत्रकारितामा केही भए पनि वृद्धि हुन्थ्यो कि भन्ने यो चाहिँ लागेको छ।
सुदूरपश्चिममा पहिलो पटक बाल क्यान्सर तथा रक्तरोग विशेषज्ञ सेवा सुरु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा महाकाली प्रादेशिक अस्पतालमा बाल क्यान्सर तथा रक्तरोग विशेषज्ञ डाक्टर इच्छा ढकालले सेवा प्रदान गर्न थालेसँगै सुदूरपश्चिममै पहिलो पटक बाल क्यान्सर रोग विशेषज्ञ सेवा सुरु भएको हो। महाकाली प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले बाल बालिकामा हुने क्यान्सरको पहिचान गर्न र समयमै उपचार गरी निको पार्न सकिने बताउनु भएको छ। तर क्यान्सरका बिरामी अन्तिम समयमा अस्पतालमा पुग्ने गरेको कारण उपचारमा कठिनाई हुने गरेको छ। प्रादेशिक अस्पतालका अध्यक्ष कृष्णानन्द भट्टले पछिल्लो समय अस्पतालमा विशेषज्ञ सेवा थपिँदै गएको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको बगनासकाली गाउँपालिकाको बराङदीमा आयोजना गरिएको निशुल्क स्वास्थ्य शिविरबाट 670 जनाले सेवा लिएका छन्। रेडी रामदी समाज काठमाडौँको आयोजना र बगनासकाली बहुद्देश्य सहकारी संस्था बराङदीको सह आयोजनामा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। प्रतिनिधि सभा सदस्य ठाकुर गैरेले शिविरबाट गाउँमै सेवा पाउने भएकाले समय समयमा यस्ता शिविरहरू सञ्चालन गर्दै जाने बताउनु भएको छ। शिविरमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले सन्तुलित आहार विहार सहित नियमित कसरतले मानिसलाई स्वस्थ रहन सधैँ सहयोग पुग्ने बताउनु भएको छ। शिविरमा निशुल्क स्वास्थ्य परीक्षण तथा निशुल्क औषधि समेत उपलब्ध गराइएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका चिकित्सकहरूले हडताल सुरु गरेका छन्, जसको कारण स्वास्थ्य क्षेत्र ठूलो दबावमा परेको छ। सरकारले नयाँ मेडिकल कलेज मार्फत चिकित्सक भर्ना गर्ने निर्णयको विरोध गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। यसले प्रतिस्पर्धा बढ्ने र तलब पनि घट्ने हडतालमा संलग्न डाक्टरहरूको भनाइरहेको छ। दक्षिण कोरिया जस्तो विकसित मुलुकमा चिकित्सा सुविधाको अवस्था नाजुक देखिएको छ। स्वास्थ्य सूचकाङ्कका हिसाबले र चिकित्सा सुविधाको हिसाबले मेक्सिको पछि दक्षिण कोरिया दोस्रो स्थानमा पर्ने गर्छ। हिजोदेखि सुरु भएको हडतालले प्रमुख शल्यक्रियामा सबैभन्दा बढी असर पुगेको छ। पहिलो दिनदेखि नै सरकारमाथि प्रश्न चिन्ह उठ्न थालेपछि बिरामीका परिवारले समेत हडतालको विरोध गर्न थालेका छन्। सरकारले नयाँ मेडिकल कलेज खोलेर प्रतिस्पर्धा बढाउन चाहेको त्यहाँको चिकित्सक सङ्घले भनेको छ। अर्कोतर्फ सरकारले डाक्टरको मागलाई अर्थहीन भन्दै जनतालाई जुनसुकै हालतमा थप डाक्टर र राम्रो स्वास्थ्य सुविधा दिने बताएको छ।
डाक्टरहरूले आफ्नो हडताल फिर्ता लिए र काममा फर्किए राम्रो हुने भन्दै सरकारले अन्यथा कारबाही गर्ने चेतावनी दिएको छ। अब आर्थिक समाचार। नेपाल सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पश्चिम नवलपरासीको मूल भन्सार महेशपुर भन्सार नाकाको स्थलगत निरीक्षण गर्नुभएको छ। नेपाल र भारतको सीमावर्ती क्षेत्र महेशपुरको स्थलगत निरीक्षणपछि मन्त्री महतले महेशपुर भन्सार कार्यालयको राजस्व सङ्कलनको अवस्थाको बारेमा जानकारी समेत लिनुभएको छ। भन्सार कार्यालयबाट अपेक्षित रूपमा सङ्कलन हुन नसकेकाले राजस्वको अवस्था सुधार गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। सीमावर्ती क्षेत्रबाट हुने चोरी निकासी नियन्त्रण गरी प्रहरी प्रशासनसँगको समन्वयमा भन्सारको राजस्व सङ्कलन वृद्धि गर्न उहाँले निर्देशन दिनुभयो। अर्थमन्त्री महतले महेशपुर भन्सारको पूर्वाधार विकासका लागि छुट्टै प्रक्रिया अगाडि बढाउने समेत जानकारी गराउनुभयो। अब खेलकुद समाचार। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको छ। नेदरल्यान्ड्सले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 182 रन मात्र बनाउन सक्यो। नेपालका दिपेन्द्र सिंह ऐरीले 63 रन बनाए भने कप्तान रोहित पौडेलले 50, आसिफ शेखले 34 रन बनाए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 184 रन बनाएको थियो। त्रिदेशीय श्रृङ्खलामा नेपाल सहित नेदरल्यान्ड्स र नामिबिया रहेका छन्। नेपाल पहिलो खेलमा हिजो नामिबियासँग 20 रनले पराजित भएको थियो। प्रतिनिधि सभाका सदस्य किशोर सिंह राठौरले कोहलपुरमा प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तर उन्नतिका लागि आफ्नो तर्फबाट पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आफू खेल क्षेत्रमा निकै संवेदनशील भएको उल्लेख गर्दै कोहलपुर क्रिकेट मैदानको स्तर उन्नतिको लागि चिन्तित रहेको बताउनुभयो। कोहलपुर नगरपालिकाको आयोजना, नगर खेलकुद विकास समितिको व्यवस्थापन र जिल्ला क्रिकेट सङ्घ बाँकेको प्राविधिक सहयोगमा आजदेखि सुरु भएको छैठौँ अन्तर्मावि स्तरीय उपमेयर छात्रा क्रिकेट प्रतियोगिताको उद्घाटन गर्दै राठौरले कोहलपुर क्रिकेट मैदानको स्तर उन्नतिसँगै नेपालगञ्जमा पनि थप क्रिकेट मैदानका लागि आफूले पहल गरिरहेको बताउनुभयो। लुम्बिनी प्रदेशसभा सदस्य सन्जु कुमारी थारूले कोहलपुर क्रिकेट मैदान लुम्बिनी प्रदेशको पहिचानसँग पनि जोडिएको कारण यसको स्तर उन्नति र संरक्षण जरुरी रहेको बताउनुभयो। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीका विभिन्न स्थानीय तहको अनियमितता सम्बन्धी उजुरी बढ्दै चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 1100 उजुरी अख्तियारमा। आर्थिक समृद्धिलाई मूल आधार बनाएको लुम्बिनी सरकारको कृषि, पर्यटन र पूर्वाधार निर्माण प्राथमिकतामा सन्तुलित विकासमा सरकार केन्द्रित। कैलाली र कञ्चनपुरमा राणा थारू समुदायको सांस्कृतिक चाड होरीको सुरुवात, नाचगान र राम रमाइलोले थारू बस्तीमा उल्लास। नयाँ मेडिकल कलेज मार्फत चिकित्सक भर्ना गर्ने दक्षिण कोरियाको निर्णय विरुद्ध त्यहाँका चिकित्सकहरू आन्दोलित, स्वास्थ्य क्षेत्रमा ठूलो दबाव। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपाल नेदरल्यान्ड्ससँग पराजित, 185 रनको लक्ष्य पछ्याएको नेपाल मात्र 2 रनले कमजोर। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।